नमस्कार, म छविराज सिंह, यहाँलाई हार्दिक स्वागत छ भोइस अफ दलितमा। भोइस अफ दलितमा हामी दलितका समस्याका बारेमा, दलितका अवस्थाका बारेमा र दलित समुदायलाई नेपालको राष्ट्रिय राजनीतिमा किन पहुँच भएन र दलित समुदाय आज पनि ग्रामीण भेगमा किन बसेका छन् र किन बसालिएको छ, उनको शिक्षा, स्वास्थ्य यावत विषय किन ओझेलमा पारिएको छ, यसका बारेमा विशेष खुलासा गर्नेछु। आउनुहोस्। हाम्रो आजको टपिक छ नेपाली समाजमा दलित समुदायको अवस्था कमजोर किन भयो, यसका प्रमुख कारणहरू यहाँहरूका बीचमा राख्न चाहन्छु। मैले अघि पनि भने कर्णाली र सुदूरपश्चिमका दलित समुदाय अहिले पनि काला पहाड गएर आफ्नो जीविका उपार्जन गरेका छन्। 12 महिना काला पहाड गएर कर्णाली, सुदूरपश्चिम र मधेसका दलितहरू जिन्दगी जिउन हम्मे हम्मे छ। तर नेपाल सरकार तिनै कर्णाली, सुदूरपश्चिम र मधेसका दलितहरूबाट मत बटुल्ने र मन्त्री हुने र सरकारमा जाने र आफ्नो जीवनलाई महल बनाउने, गाडी किन्ने र दलित समुदायबाट लिएको मतलाई अपमान गर्ने र दलित समुदायका योजनाहरू उपेक्षित उनका आवाजहरूलाई चाहिँ नि बन्द गर्ने जुन सरकारको यो चाहिँ रवैया छ, यसले गर्दा नेपाली समाजमा दलित समुदाय अगाडि बढ्न सक्दैनन्। अब सुन्नुहोस्, किन दलित समुदाय आजका दिनमा पछाडि परे र किन पछाडि पारिए, यसका कारणहरू। दलित समुदाय पछाडि पर्नका कारणहरू जातीय भेदभाव र छुवाछुत। परम्परागत सामाजिक संरचनामा आधारित वर्ण व्यवस्थाले दलित समुदायलाई तल्लो जातको रूपमा लान्छना लगाउँदै सामाजिक र आर्थिक शैक्षिक अवसरबाट वञ्चित गरियो। यी कुरा लगाएर दलित समुदायलाई सामाजिक आर्थिक कुराबाट वञ्चित गरियो। दुईमा छ आर्थिक असमानता। आर्थिक असमानता भन्न बित्तिकै दलित समुदायका अधिकांश सदस्यहरू परम्परागत पेसामा सिलाइ, फलाम पिट्ने, भाँडा बनाउने, घर बनाउने काममा लगाइयो त उनीहरूको ज्याला, उनीहरूको चाहिँ मजदुरी गरेको पसिना एकदम न्यून पारियो, कम दियो, जमिन सम्पत्ति पनि स्वामित्वमा राखिएन, उनलाई सधैँ काममा लगाइयो, सधैँ काम गर्न पठाइयो, सधैँ अरूको हली बनाइयो। यसले गर्दा पनि दलित समुदाय पछाडि परेको छ। अब दलित समुदाय जाग्नुपर्छ। तिनमा छ शिक्षाको कमी। शिक्षामा पहुँच र अभाव र आर्थिक कठिनाइका कारण दलित समुदायका बालबालिकाहरू प्राय स्कुल छोड्न बाध्य हुन्छन्। किन? उनीसँग पढ्ने खालको पैसा हुँदैन, पढ्ने खालको वातावरण भएन, त्यो वातावरण नेपाल सरकारले बनाउन सकेन। त्यसैले दलित समुदायका बालबालिकाहरू सानै उमेरमा विवाह गर्ने, काला पहाड जाने र आफ्नो जीविका उपार्जन गर्ने कठिनाइ हुने र राज्यका संवेदनशील निकायमा पुग्न कठिन हुन्छ। त्यसो भएको हुनाले आजका दिनमा दलित समुदाय पछाडि परेको छ। चारमा छ राजनीतिक सामाजिक बहिष्कार। दलित समुदाय किन राजनीतिक सामाजिक बहिष्कार छ त? दलित समुदायको प्रतिनिधित्व नीति निर्माण र नेतृत्व तहमा न्यून छ भन्नाले दलित समुदायको प्रतिनिधित्व नीति नियम सरकार सत्तामा कम छ। किन? यो राज्य सत्ताले, यो व्यवस्थाले उनलाई चाहिँ माथि जान दिएन, न्यून छ, जसले उनीहरूको मुद्दाहरूलाई प्राथमिकता दिँदैन। जब दलित समुदाय राज्य सत्तामा जाँदैन, जब दलित समुदाय आफ्नो माग मुद्दा राज्य सत्ताका अगाडि गएर आफ्नो माग मुद्दा राख्न सक्दैन, जब दलित समुदाय सरकारमा जान सक्दैन, तब कसरी दलित समुदायको आफ्नो मुद्दाहरू चाहिँ प्राथमिकता पर्छन्? त्यसैले दलित समुदाय आज पनि त्यो अवस्थामा छन्। चारमा छ कानुनी र सामाजिक सुधारको ढिला सुस्ती। दलित समुदायको कानुनी कुरा ढिला सुस्ती हुन्छ। कुनै मुद्दा मामिला पर्यो भने राजनीतिक दबावले पछि पारिन्छ, राजनीतिक दबावका कारण हेरिँदैन। यद्यपि नेपालको संविधानले छुवाछुतलाई गैर कानुनी घोषित गरेको छ।